एउटा प्रतिनिधि उम्मेद्वार हो। देशभरिका साथीहरूको समर्थन उहाँलाई छ, विदेशबाट छ। देशको अबको यो ठग व्यवस्था अन्त्य गर्नका लागि साँच्चै त्यहाँ संसदमा उहाँलाई पुर्याउन जरुरी छ। यदि एमाले खडा गरेको उम्मेद्वारले यहाँ जित्यो, उसले जित्यो भने हुन्छ के? एउटै हुन्छ, उसले ताली बजाउँछ संसदमा, यति काम गर्छ। त्यो रासोपा भन्नेले जित्यो भने के हुन्छ? एउटै काम हुन्छ, प्रचण्डलाई भोट हाल्छ फेरि प्रधानमन्त्रीका लागि, किनकि त्यो पार्टीको सभापतिले नै प्रचण्डलाई भोट हालिदिनुहोस् प्रधानमन्त्रीमा भने तिमीलाई संसदको सदस्यताबाट बर्खास्त गर्छु भनेर व्हिप जारी गरेको हो कि होइन? अस्ति जनताले भोट हाल्ने रवि लामिछानेलाई, रवि लामिछानेले भोट हाल्ने कसलाई? प्रचण्डलाई। उसले भोट हाल्ने कसलाई? केपी ओलीलाई। उसले भोट हाल्ने कसलाई? अर्को कुनै पार्टीको मान्छेलाई। हामीले नो not again भनेर भोट हाल्यौँ। म सम्मान गर्छु चितवनका नागरिकहरूलाई, तर तपाईँले नो not again भनेको रवि लामिछानेले वान्स अगेन प्रचण्ड भन्यो, वान्स अगेन ओली भन्यो। हामी भन्छौँ नो not again, अब डेगेन्द्र थेगिम, अब डेगेन्द्र थेगिम, नो not again. यो यहाँको इलाम दुईको मात्र होइन, देशैभरिको उम्मेद्वार हो डेगेन्द्र थेगिमज्यू। तपाईँले हार्नुभयो भने तपाईँ फेरि नागरिकता छोडेर अर्कै देश जानुहुन्छ होला, तर डेगेन्द्र थेगिमज्यू यही भूमिमा लडिरहन्छ, जनताको अधिकारका लागि बोलिरहन्छ। यो भूमि चिनेको मान्छे डेगेन्द्र थेगिमज्यू हो, जसले यहाँको हरेक बाटाहरू, यहाँका हरेक नागरिकहरूका मनहरू बुझेको छ। म विनम्रतापूर्वक निवेदन गर्छु कि डेगेन्द्र थेगिमज्यूको मुडा चुनाव चिन्ह यो नयाँ युगको चुनाव चिन्ह हो, जसलाई कुर्सी बाहेक केही चाहिँदैन, जसलाई घुम्ने कुर्सी बाहेक सपनामा पनि अर्को कुनै कल्पना छैन। त्यस्ता मान्छेहरूको चुनाव चिन्ह मुडा हुँदैन, तिनको घुम्ने कुर्सी हुन्छ। यो मुडा चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो। जनताको चुनाव चिन्ह मुडाको अघि शिल्प, यसको बुनोटको बारेमा युग पाठकजीले बताइरहनु भएको थियो। वास्तवमा हामीले अहिले यति बेला बुझ्नुपर्ने के छ भने, विनम्रतापूर्वक म निवेदन गर्दछु कि युवा उम्मेद्वार छ अर्को कुनै पार्टीको, यो पनि सुनिन्छ। उम्मेद्वार युवा छ रे, उम्मेद्वार युवा छ रे, मलाई हाँस उठ्छ। त्यस्तो मान्छे युवा हुन्छ? मरेको विचार बोकेर हिँडेका मान्छेहरू लास हुन्छ कि युवा हुन्छ? यहाँ लासहरू खडा गरेका छन्। अरू दलका उम्मेद्वारहरू मान्छे उनीहरू जीवित छैनन्। मरेका विचार बोकेर हिँड्नेहरू लास बोकेर हिँडिरहेका छन्। म लासको चिन्ह बोकेर हिँड्नेहरू, लासलाई भोट माग्नेहरूका विरुद्धमा घृणा व्यक्त गर्न चाहन्छु, क्षोभ प्रकट गर्न चाहन्छु र म उनीहरूप्रति निराशा व्यक्त गर्न चाहन्छु। मरेका मान्छेहरूको फोटो बोकेर युवा हुँदैन, युवा निरोधन निभाउन हुँदैन, युवा डेगेन्द्र थेगिम जस्तो हुन्छ। युवा भनेको डेगेन्द्र थेगिम हो, जसले तिमीले अहिलेसम्म तिनको तलुवा चाटेर जसले पालिरह्यौ तिनलाई काट्ने हिम्मत राख्छ डेगेन्द्र थेगिमले, त्यसले नयाँ युगको नेतृत्व गर्छ। युवा भनेर विदेशीको दलाली गर्नेहरू, युवा भनेर विदेशीका एजेन्ट बन्नेहरू खबरदार। युवा तिम्रो शरीर होइन, युवा तिम्रो त्यो मरिसकेको लास होइन, युवा विचार हो। यो युवा विचार डेगेन्द्र थेगिमज्यूको रहेको छ। त्यसैले मुडा चुनाव चिन्हमा मतदान हामीले गरेनौँ भने, हामीले डेगेन्द्र थेगिमज्यूलाई जिताएनौँ भने, तपाईँले आफ्नो भोटिङ राइट प्रयोग गर्नुभयो भने विनम्रतापूर्वक यो निवेदन गर्न चाहन्छु कि तपाईँले आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकारको मात्रै प्रयोग गर्नुभएको छ। यी पाकेटमारहरू हुन्। जनताले आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकारको प्रयोग होइन लोकतन्त्र भनेको। हामीले यो बीचमा यिनै युवा मरेका लासहरूले समर्थन गरिरहेका नेताहरूले यो बीचमा आफ्नो स्वास्थ्य उपचारका लागि कति खर्च लिए थाहा छ यहाँहरूलाई? 10 अर्ब 41 करोड रुपियाँ यिनीहरूले स्वास्थ्य उपचारको खर्च लिए। यसै बीचमा 9834 जना नागरिकहरू झाडा पखाला लागेको बेलामा जीवनजल खान नपाएर मृत्युवरण गरे। एउटा विभेदका विरुद्ध, एउटा अन्यायका विरुद्ध कानुन बनाएर भ्रष्टाचार।
गरिरहने शासनका विरुद्ध देगेन्द्र थेगिमज्यूको उम्मेदवारी रहेको छ। देखादेखी यो देशको अदालतले भन्यो, नेताहरूको पेसा भनेको कानुन बनाएर भ्रष्टाचार गर्ने पेसा हो, त्यो पेसाको सम्मान गर्नुपर्छ। विशेष अदालतले भन्यो, म वकिल हो, भर्खरै विशेष अदालतले गरेको ललिता निवाससँग सम्बन्धित फैसलाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेको छु। आफ्ना नेताहरूलाई अभियोग पत्र नलगाइकन नीतिगत रूपमा निर्णय गरेर ललिता निवासको जमिन खानेहरू तिनकै पार्टीका युवा भनिएका कार्यकर्ताहरू छन्, सांसदहरू छन्, जसले साँझै बिहान फुल लगेर चढाइरहेछन् तिनका पाउमा अनि भनिरहेछन् युवा देगेन्द्र सेरिङज्यूको, देगेन्द्र सिंह लिम्बूज्यूको मुढा चुनाव चिन्ह। साँच्चै यस्ता अव्यवस्था, कुव्यवस्था, एउटा शोषण सत्ताका विरुद्ध हामी नागरिकहरूका लागि अब यो एउटा दुःखको व्यवस्थाबाट मुक्ति पाउनका लागि सङ्केतका रूपमा हामीले प्राप्त गरेका छौँ। म विनम्रतापूर्वक अर्को एउटा निवेदन गर्न चाहन्छु। मलाई विश्वास छ कि अघि प्रेम आचार्यज्यूको विषयमा प्रसङ्ग उठिरहेको थियो। आफैले आगो लगाएर मर्नुपर्ने अवस्थामा नागरिकहरू छन्, बाँच्नै पर्ने मान्छेहरू चाहिँ मरिरहेको र मर्नै पर्ने मान्छेहरू बाँचिरहेको अवस्था मुलुकमा छ। यतिका धेरै मान्छेहरू यो बीचमा जो मर्नु पर्ने थियो उनीहरू बाँचिरहे, बाँच्नै पर्ने मान्छेहरू मरिरहे। त्यसैले अब आवश्यकता छ यो देशलाई, अब आवश्यकता छ यो देशलाई जसले मुलुक लुटेर खाइरहेका छन् ती नेताहरूलाई कानुन बनाएर मार्नुपर्ने आवश्यकता छ। म मृत्युदण्डको पक्षमा छु। मलाई विश्वास छ देगेन्द्र थेगिमज्यू मृत्युदण्डको पक्षमा हुनुहुन्छ र संसदमा गएर देश लुटेर खाने नेताहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने आवाज उठाउन, त्यो कानुन बनाउनको लागि उहाँको एउटै आवाज संसदमा भएका अरू सबै सांसदहरूभन्दा पृथक हुनेछ, त्यो विशिष्ट हुनेछ, त्यो शक्तिशाली हुनेछ र त्यो नयाँ युगको निर्माणका लागि एउटा नयाँ बाटो हुनेछ। देगेन्द्र थेगिमज्यू, तपाईँ साँच्चै संसदमा जाँदै हुनुहुन्छ, तपाईँलाई देश लुटेर खाने नेताहरूलाई कानुन बनाएर मार्ने कानुन बनाउन, मृत्युदण्डको कानुन बनाउनका लागि आवाज उठाउन पनि म विनम्रतापूर्वक मेरो तर्फबाट चाहिँ आफ्नो धारणा राख्न चाहन्छु। यो आवाज नेपाली नागरिकहरूको आवाज हो। हामीले अहिले यो चुनावका सन्दर्भमा केवल एउटा यो उपनिर्वाचन मात्र होइन, यो उपनिर्वाचन मात्र होइन, यहाँ देगेन्द्र थेगिमज्यूसँग यी पुराना भनिएका 70 वर्ष 100 वर्ष भ्रष्टाचारको इतिहास भएका पार्टीहरू यति डराएका छन्, यति डराएका छन्, यो उपनिर्वाचन होइन, यो महानिर्वाचन हो। त्यसैले यो महानिर्वाचनमा यी सबै दलहरूले आफ्नो नमुना मतपत्र छाप्दा देगेन्द्र थेगिमज्यूबाट डराएर मुढा चुनाव चिन्ह हटाएर छापेका छन्। उनीहरू डराइसकेका छन्, उनीहरू हारिसकेका छन्। जित देगेन्द्र थेगिमज्यूको भइसकेको छ, मुढा चुनाव चिन्हको भइसकेको छ, घोषणा हुन मात्र बाँकी छ। पराजित भइसकेको हुनाले मुढा चुनाव चिन्ह हटाएर मात्र उनीहरूले प्रकाशित गरेका छन्। हाम्रो जित भइसकेको हुनाले त्यो मुढा चुनाव चिन्ह हटाएर मात्र आफ्नो नमुना मतपत्र उनीहरूले प्रकाशित गर्न बाध्य भएका छन्। हामी विनम्रतापूर्वक फेरि पनि निवेदन गरौँ, सम्झाउँ। मैले कुनै एउटा व्यक्तिको भनेको होइन, रमेश खरेलज्यूको व्यक्तिको नामका विरुद्ध बोलेको होइन, तर चुनाव चिन्ह हुँदैमा मत खुरखुर आइहाल्ने भन्ने होइन। काठमाडौँमा जमानत जफत भए जस्तै अर्को ठाउँबाट घन्टी चुनाव चिन्ह लिएर लड्दा रमेश खरेलज्यूको जमानत जफत भएको थियो। त्यो रमेश खरेलज्यूको होइन, घन्टीको जमानत जफत भएको हो। अब इलाममा जमानत जफत हुनेवाला छ, उहाँको मात्र होइन। यी पुराना दलहरू जति छन्, बेग्ला बेग्लै नाम गरेका एउटै दलहरू जति छन्, यिनीहरूको जमानत जफत हुनेवाला छ। किनकि देगेन्द्र थेगिमज्यूको व्यक्तित्व, उहाँको साहस, उहाँको एउटा धैर्यका बीचमा उहाँलाई हामी त युवा उम्मेद्वार उठाएका छौँ भन्नेहरूलाई रातारात उम्मेद्वार चोरी गर्नेहरू, कहिलेकाहीँ बनेका उम्मेद्वारहरूलाई विभिन्न लोभ लालच देखाउँदै आउनेहरू मलाई जानकारी छ। डेगेन्द्र थेगिमज्यूलाई यो देशको मन्त्री भइसकेको मान्छेले आएर, डेगेन्द्र थेगिमज्यूलाई मन्त्री भइसकेको मान्छेले आएर तपाईँलाई राष्ट्रिय सभामा लैजाउँला, तपाईँलाई मन्त्री नै बनाउला, सांसद नभएको मान्छेलाई पनि मन्त्री बनाउने व्यवस्था छ, तपाईँलाई बनाउला भनेर दुराश्वासन दिएको हामीले बुझेका छौँ। तर तपाईँ हिजो अस्ति मात्रै भर्खरै जन्मेको त्यो ज्यानको मात्रै युवालाई आज राति आएर एउटा लोभ देखाउने बित्तिकै तुरुन्तै गइहाल्ने जस्तो डेगेन्द्र थेगिमज्यूलाई नसोच्नुहोस्। राजनीतिक वेश्यावृत्ति गर्ने मान्छे होइन डेगेन्द्र थेगिम। तपाईँहरू राजनीतिक वेश्यावृत्तिबाट आउनुभएको छ। तपाईँहरू पोलिटिकल प्रोस्टिट्युट हो। तपाईँहरू रातारात परिवर्तन गर्ने राजनीतिक वेश्यावृत्तिका ठेकेदारहरू नेपालीको दल हुन सक्दैन। त्यो एमाले भन्ने नेपाली होइन। जर्मनीमा जन्मेको मार्क्सको नाममा खुलेको मार्क्सवादी जर्मनीको वादी हुन्छ कि नेपालको वादी हुन्छ? त्यो नेपालवादी होइन। नामको अगाडि नेपाली राख्दैमा नेपाली काङ्ग्रेस नेपालीको पार्टी हुँदैन, त्यो विदेशी काङ्ग्रेस हो। त्यो विदेशी काङ्ग्रेस हो। सच्चा पहिचान सच्चा नेपाली डेगेन्द्र थेगिमको यो लाइन हो। डेगेन्द्र थेगिमको पक्षमा उभिएको यो आदरणीय जनसमुदायको आवाज, यो हो नेपालीको आवाज। नाम नेपाली कङ्ग्रेस हुँदैमा नेपाली हुँदैन। नामको अगाडि नेपाल राखेर कम्युनिस्ट पार्टी हुँदैमा नेपाल कम्युनिस्ट पार्टी हुँदैन, त्यो विदेशी कम्युनिस्ट पार्टी हो। चाइनामा जन्मेको माओको नाममा खुलेको माओवादी नेपालको वादी हुन सक्दैन, नेपालवादी हुन सक्दैन। नेपालवादी डेगेन्द्र थेगिम हो। नयाँ युगको सुरुवात गर्ने डेगेन्द्र थेगिम हो। त्यो रविन्द्र मिश्रले भनेको मेरिटोक्रेसी, मिखाइल योङले the rise of meritocracy लेखेर सुरु गरेको यथास्थितिवादीहरूको पार्टी त्यो नेपालको पार्टी हुन सक्दैन, नेपालीको पार्टी हुन सक्दैन। यही हो पहिचान भनेको, नेपालीको पहिचान, नेपालको पहिचान, नेपालको विचार, प्रकृतिको पूजा गर्ने, हाम्रा देवी थान र देउरालीहरूको पूजा गर्ने, हाम्रा खोला नाला र पहाडहरूको पूजा गर्ने, अघि भन्दै हुन्थ्यो शिर उठाउने, नेपालीको शिर उठाउने संस्कृति नेपालको मूलवासी आदिवासी जनजाति मात्र होइन, हामी सबै ब्राह्मण क्षेत्री मधेसमा बस्ने लगायत हामीले यो पनि देखेका छौँ राजनीतिक वेश्यावृत्ति गर्नेहरूको कहिलेकाहीँ जीवनभरि गिरिजाको तलुवा चाटेर जनजाति आदिवासीको आन्दोलन उठेको बेलामा उनीहरूमाथि गोली दाग्ने हेमबहादुर गुरुङज्यू, तपाईँ आइजिपीबाट रिटायर भएपछि तपाईँको भ्रष्टाचार खुल्दा, तपाईँलाई जेल पठाउँदा, तपाईँले जीवनभरि जनजाति साथीहरूको आन्दोलनलाई दबाउन बाहुन सत्तालाई जुन दिनुभयो समर्थन, त्यो मैले बाहुन भनेको केवल कुनै जाति समुदायमा जन्मेको आधारमा होइन। मैले त बाहुन यहाँ हाम्रो हर्क साम्पाङज्यूलाई पनि देखिरहेको छु। किन देखिरहेको छु भने उहाँले सबैलाई ज्ञान दिइरहनु भएको छ कि नेपालमा श्रम संस्कृति जरुरी छ। उहाँ श्रम संस्कृतिको पिता हुनुहुन्छ, उहाँ मेरो पनि गुरु हुनुहुन्छ। उहाँले शिक्षा दिइरहनु भएको छ। उहाँले देखाउनु भएको बाटोतर्फ मुलुक नहिँडिकन अब सुख पाउँदैन। नेपालभन्दा 7 गुणा सानो इजरायलले के गर्यो? एउटै मात्र काम गर्यो कि उसले पहिलो चरणमा 18 देखि 24 वर्षसम्मका युवाहरूलाई अनिवार्य श्रममा जोडेर, अनिवार्य सैनिक स्वयंसेवामा जोडेर, अनि हामीभन्दा 7 गुणा सानो भए पनि संसारका 60% देशहरूलाई आफ्नो देशको उत्पादन पठाउन सफल भएको छ। त्यो नयाँ बाटो देखाउनु भयो। त्यसैले भनिन्छ यदि त्यसो भने मेरो लागि बाहुन, मेरो लागि गुरु हर्क साम्पाङज्यू हुनुहुन्छ, डेगेन्द्र थेगिमज्यू हुनुहुन्छ। म यो नयाँ युगतर्फको श्रम संस्कृतिलाई जोडेर लाने सन्दर्भमा संसदमा डेगेन्द्र थेगिमज्यूका आवाजहरू साँच्चै बुलन्द रूपमा उपस्थित हुनेछन् भन्ने विश्वास गर्छु। र साथीहरू, हामी अहिले यति बेला यी दलहरूको चङ्गुलबाट कुनै दलका उम्मेद्वारहरू छान्ने सन्दर्भमा सोचिरहँदा एउटै मात्र कुरा सोच्न जरुरी छ, त्यो के हो भने अरू दलका उम्मेद्वारहरूले जितेर गएपछि गर्ने चाहिँ हो के? ताली बजाउने बाहेक अरू हामीलाई प्राप्त हुने उपलब्धिहरू के हुन सक्छन्? त्यसैले विनम्रतापूर्वक फेरि पनि यहाँहरू समक्ष एउटा चाहिँ कुरा भन्न चाहन्छु। यहाँका साथीहरू, लिम्बू साथीहरू, राई साथीहरू लगायत अरू जनजाति, आदिवासी, मूलवासी साथीहरूका उम्मेद्वारहरू बाँडिएका छन्। त्यसैले मत बाँडिनेवाला छ। त्यो मत बाँडिनेवाला भएको हुनाले डेगेन्द्र थेगिमज्यूलाई अप्ठ्यारो पर्न सक्छ। यो तथाकथित विश्लेषकहरूले गर्ने गरेको विश्लेषण, ती परजीवी विश्लेषण गर्ने विश्लेषकहरूका सन्दर्भमा भन्न चाहन्छु। सबै गुरुङ, सबै घिसिङ कुलमान घिसिङ हुँदैन। कुलमान घिसिङ कुलमान घिसिङ हुन्छ, किनभने ऊ कुनै पनि दलमा छैन, त्यसैले कुलमान घिसिङ हो। सबै रुइत रुइत हुँदैन, सन्दुक रुइत साँच्चैको रुइत हुन्छ, किनभने ऊ कुनै दलमा हुनुहुन्न, डाक्टर सन्दुक रुइत। सबै साम्पाङ हर्क साम्पाङ हुँदैन, हर्क साम्पाङ हुन्छ, किन हुन्छ भने कुनै दलमा छैन, त्यसैले हर्क साम्पाङ हुन्छ। अब यहाँको जनजाति, यहाँको आदिवासी, यहाँको मूलवासी अर्को कुनै दलमा भएर त्यो आदिवासी जनजाति मूलवासी हुँदैन, ऊ बेग्लै हुन्छ र डेगेन्द्र थेगिम बेग्लै हुन्छ। त्यसैले जनजाति, आदिवासी, मूलवासी साथीहरूको भोट अरूतिर जाँदैन, डेगेन्द्र थेगिमज्यूलाई नै आउँछ। सही विश्लेषण यो। हामीले पहिचानलाई स्वीकार नगर्ने हो भने अहिलेको राष्ट्रिय गान खारेज गर्न म अहिलेको सरकारलाई निवेदन गर्छु। यो राष्ट्रिय गान खारेज गर्नुहोस् तपाईँ पहिचान नमान्ने हो भने।